हामीले बिबिए सेकेन्ड इयरको फाइनेन्सको कोर्स एनालाइसिस र सबै च्याप्टर वाइज मार्क एनालाइसिस, कहाँबाट कति मार्क्सको क्वेसन आउने चान्सेस हुन्छ, त्यो सबै हामीले यो भिडियोमा डिस्कस गर्दैछौँ। अब तपाईँहरूको ग्रुप फाइनेन्सको तिनवटा ग्रुपमा क्वेसन आउँछ, ए, बी र सी। ग्रुप एमा 10 मार्क्सको, ग्रुप एमा चाहिँ 10 दुई 10वटा क्वेसन आउँछ, इच क्वेसन 2 मार्क्सको हुन्छ। त्यसै गरी ग्रुप बीमा चाहिँ तपाईँहरूको छवटा क्वेसन आउँछ, इच क्वेसन 10 मार्क्सको हुन्छ, कुनै पाँचवटा अटेम्प्ट गर्नुपर्छ। र ग्रुप सीमा चाहिँ तपाईँहरूको तिनवटा क्वेसन आउँछ, इच 15 मार्क्सको र कुनै दुईवटा अटेम्प्ट गर्नुपर्छ। अब तपाईँहरूको हामी च्याप्टर्सतिर हेर्छौँ भने तपाईँहरूको फाइनेन्समा चाहिँ 10वटा च्याप्टर छ टोटल। 10वटा च्याप्टरमध्ये तपाईँहरूको फर्स्ट च्याप्टर नै हो इन्ट्रोडक्सन टु फाइनेन्सियल म्यानेजमेन्ट। यो चाहिँ तपाईँहरूको टोटली थ्योरिटिकल बेस्ड च्याप्टर र यहाँ यो चाहिँ एउटा थ्योरिटी वाइज इम्पोर्टेन्ट च्याप्टर पनि हो। यहाँबाट चाहिँ 10 मार्क्सको एउटा थ्योरिटिकलमा क्वेसन आउने अलमोस्ट फिक्स नै हुन्छ। अब तपाईँहरूको 2 मार्क्समा चाहिँ जुनसुकै च्याप्टरबाट आउन सक्छ। हामीले पहिलाको भिडियोजमा पनि भनेको छौँ, 2 मार्क्सको लागि केही स्योर हुँदैन कुन च्याप्टरबाट दिने हो। र तपाईँहरूले ग्रुप बी, ग्रुप सी लङको लागि प्रिपेयर गर्नुहुन्छ भने सर्टको लागि अटोमेटिकली प्रिपेयर भइहाल्छ। सो तपाईँहरूको ग्रुप एकको लागि चाहिँ तपाईँहरूले त्यत्तिकै छुट्टै प्रिपेयर गर्नु पर्दैन। अनि हामीले पनि इम्पोर्टेन्ट क्वेसन्सहरू भनिरहेछौँ, च्याप्टर्सहरू भनिरहेछौँ, पास्ट इयरको ट्रेन्ड्सहरू, पास्ट इयर क्वेसन्सहरू एनालाइज गरेर भनिरहेको छौँ। सो अब कहिले एकदमै तपाईँहरूको लक बिग्रि नै हाल्यो, पास्ट इयरको ट्रेन्ड वाइज क्वेसन दिएन भने त्यो छुट्टै कुरा हो न। तपाईँ मोस्टली ट्रेन्ड त फलो गरि नै रहेको हुन्छ। सो हामीले पनि इम्पोर्टेन्ट पहिला वर्षको क्वेसनहरू अनि कसरी क्वेसन आइरहेको छ, त्यो हेरेर हामीले भनिरहेको छौँ। सो तपाईँहरूको ग्रुप च्याप्टर वानबाट चाहिँ 10 मार्क्समा एउटा क्वेसन आउने 80% फिक्स नै हुन्छ। अब यहाँ चाहिँ तपाईँहरूको meaning and scope of financial management, functions of financial manager, agencies, agency कस्टहरू, यो सब रिलेटेड क्वेसनहरू मोस्टली सोधिरहेको हुन्छ। त्यसै गरी सेकेन्ड च्याप्टर चाहिँ तपाईँहरूको फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस हो। यहाँबाट चाहिँ न्युमेरिकल र थ्योरी जुनसुकै सोध्न सक्छ, आइदर 5 मार्क्स र 10 मार्क्समा। अब यहाँ चाहिँ तपाईँहरूको थ्योरी सोध्छ भने तपाईँहरूलाई रेसियो एनालाइसिसतिरबाट सोध्ने हो, सरी, न्युमेरिकल सोध्छ भने रेसियो एनालाइसिसतिर सोध्ने हो, अनि थ्योरी भनेको फाइनेन्सियल स्टेटमेन्टहरूतिरबाट सोध्ने हो। यस्तो खाले क्वेसन्सहरू मोस्टली सोधिरहेको हुन्छ। सो फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसबाट चाहिँ तपाईँहरूले थ्योरिटिकल अनि न्युमेरिकल दुवैबाट अलिअलि प्रिपेयर गर्नुहोला। त्यसै गरी third chapter time value of money, यहाँबाट चाहिँ तपाईँहरूको 10 मार्क्स नभए 15 मार्क्स दुवैबाट कुनै एउटा ग्रुपमा क्वेसन आउने फिक्स नै हो। फिक्स भन्दा चाहिँ पहिलाको वर्षहरूमा सोधिरहेछ, आइदर तपाईँहरूको 10 मार्क्सको ग्रुप बीमा सोध्छ नभए 15 मार्क्सको ग्रुप सीमा सोध्छ, कुनै एउटामा चाहिँ पहिलाको वर्षमा सोधि नै रहेको हुन्छ। सो योपालि पनि चान्सेस त्यस्तै छ। यसमा पनि तपाईँहरूको अब टाइप कुन कुन टाइपमा सोध्छहरू हेर्दा चाहिँ प्रेजेन्ट भ्याल्यु, फ्युचर भ्याल्युहरू निकाल्न, अमोर्टाइजेसनहरू रिलेटेड क्वेसन्सहरू यस्तो यस्तो खाले नै सोध्छ, present value of annuity, future value of एन्युटीहरू। अनि एउटा कुरा चाहिँ सबै भाइ भाइ बहिनीहरूले चाहिँ नबिर्सिकन लग्नु होला भन्ने चाहिँ यो पिभिआइएफ, पिभिआइएफए भन्ने यो जुन टेबल हुन्छ नि, यो चाहिँ सबैजनाले एकदम नबिर्सिकन लग्नु होला। अब यो तपाईँहरूले यसरी प्रिन्ट गराएर लग्नु अथवा स्टेसनरीमा पातलो एकदम बुक पनि पाउँछ, त्यो लग्न सक्नुहुन्छ। यो दुवैबाट केही पनि नबिर्सिकनै लग्नु होला, किनभने time value of money, capital budgeting, यो सबै जहाँबाट क्वेसन आउँछ त्यो सबैमा यो टेबलको युज चाहिँ धेरै हुन्छ। अनि यो टेबल चाहिँ तपाईँहरूको इक्जाममा पनि एलाउड हुन्छ। सो यो चाहिँ नबिर्सिकनै लग्नु होला। त्यसै गरी तपाईँहरूको नेक्स्ट च्याप्टर छ Fundamentals of Risk and Return। यहाँबाट पनि तपाईँहरूको न्युमेरिकल सोध्ने हो प्रायः, अनि 15 मार्क्समा एउटा न्युमेरिकल यहाँबाट पनि सोधिरहेको हुन्छ। सो यहाँबाट पनि तपाईँहरूले न्युमेरिकलको लागि प्रिपेयर गर्नुहोला। त्यसै गरी फिफ्थ च्याप्टर छ फाइनेन्सियल एसेट्स भ्यालुएसन। अब यहाँबाट पनि तपाईँहरूलाई न्युमेरिकल नै सोधिरहेको हुन्छ। अनि यो पनि दुईवटा सेक्सनमा डिभाइडेड छ, bond valuation and stock valuation। अनि मोस्टली तपाईँहरूको दुवै सेक्सनबाटै सोधिरहेको हुन्छ, 5-5 मार्क्स गरेर, 5 मार्क्सको बन्डतिरबाट र 5 मार्क्सको चाहिँ स्टक भ्यालुएसनतिरबाट। सो यसलाई पनि दुवैतिरलाई नै त्यही अकर्डिङली प्रिपेयर गर्नुहोला। ओल्ड is gold ब्याडहरू क्वेसन्सहरू हेर्नु होला, कुन प्याटर्नको क्वेसन्सहरू धेरै रिपिटेड छ। अब नेक्स्ट भयो तपाईँहरूको six chapter cost of capital। अब यो पनि यहाँबाट पनि तपाईँहरूको न्युमेरिकल आउँछ। अनि अहिलेसम्म तपाईँहरूले पास्ट इयरको हेर्नुहुन्छ भने यहाँबाट चाहिँ ग्रुप बीमा एउटा क्वेसन तपाईँहरूले देखि नै हाल्नुहुन्छ कस्ट अफ क्यापिटलबाट। सो यहाँबाट पनि तपाईँहरूले 10 मार्क्सको न्युमेरिकल अकर्डिङली प्रिपेयर गर्नु होला, किनभने 80% चान्सेस हुन्छ यहाँबाट चाहिँ ग्रुप बीमा एउटा क्वेसन देखिन्छ नै। सो यसलाई चाहिँ मजाले पढ्नु होला। त्यसै गरी seventh capital structure and leverage। अब यहाँबाट चाहिँ तपाईँहरूको न्युमेरिकल, थ्योरी जेसुकै पनि सोध्न सकिन्छ। इफ यहाँबाट तपाईँहरूलाई न्युमेरिकल सोध्छ भने यहाँको न्युमेरिकल त्यस्तो हार्ड हुँदैन। यहाँबाट तपाईँहरूले त्यही degree of operating leverage, degree of financial leverage, degree of total leverage यहीहरू calculate गर्ने क्वेसन्सहरू सोधिरहेको हुन्छ। मोस्टली यस्तो खाले क्वेसन्सहरू सोधिरहेको हुन्छ। सो यस्तो खाले क्वेसन्सहरू अलिक फर्मुलाजहरू हेर्नु होला अनि सल्भ गर्न जानिहाल्नुहुन्छ, किनभने यहाँको न्युमेरिकल्सहरू त्यस्तो टाउको दुखाइ खाले हुँदैन।
सो यहाँबाट चाहिँ अलिअलि न्यू थ्योरी पनि हेर्नु होला अनि न्युमेरिकलहरूको पनि फर्मुलाजहरू अनि कसरी कसरी सल्भ गर्ने त्यो चाहिँ प्याटर्नहरू हेर्नु होला। अनि यहाँबाट आयो भने तपाईँहरूले सकिहाल्नुहुन्छ। अनि त्यसपछि आयो important chapter, basic of capital budgeting। यहाँबाट चाहिँ तपाईँहरूको 15 मार्क्स फिक्स नै ठान्नु। यो च्याप्टरलाई चाहिँ कुनै अरू च्याप्टरले रिप्लेस गर्न सक्दैन। यहाँबाट चाहिँ ग्रुप सीमा तपाईँहरूले एउटा क्वेसन देखि नै हुन्छ। त्यसमा पनि तपाईँहरूलाई यो च्याप्टरमा चाहिँ सल्युसनहरू अलिक लेन्दी हुन्छ न्युमेरिकल्सको, तर इफ तपाईँहरूले एकचोटि न्युमेरिकल सल्भ गर्ने प्याटर्न जान्नुहुन्छ भने यहाँबाट मार्क्स उठाउन धेरै सजिलो हुन्छ। अलि लेन्दी हो, मान्छे आत्तिहाल्छ सल्भ गर्दा गर्दा, क्यालकुलेसन्सहरूमा मिस्टेक हुने चान्सेस हुन्छ। नत्र भए चाहिँ यहाँबाट तपाईँहरूले मजाले सल्भ गर्न जान्नुहुन्छ भने यहाँबाट चाहिँ मार्क्स उठाउन एकदम सजिलो छ यो च्याप्टरबाट। सो यो चाहिँ एकदम इम्पोर्टेन्ट भिभिआई च्याप्टर नै हो। अनि यहाँबाट चाहिँ कस्तो खाले क्वेसन आउँछ भने एउटा इक्जाम्पल हेर्नुहुन्छ भने यो 22 नम्बर, यो पनि तपाईँहरूको कस्ट क्यापिटल बजेटिङबाट हो। यो प्याटर्नमा चाहिँ तपाईँहरूलाई क्वेसन सोधि सकिन्छ। तपाईँहरूलाई त्यही पिभिपी, एनपिभी र आइआरआर निकाल्न अनि आफ्नो यो क्वेसन्सहरूको थ्योरिटिकली त्यो सबै निकालेको भ्याल्युजबाट त्यसलाई एनालाइज गरेर एन्सर दिने यस्तो खाले क्वेसनहरू सोधिन्छ मोस्टली। अनि अब तपाईँहरूको च्याप्टर 9 वर्किङ क्यापिटल म्यानेजमेन्टतिरबाट थ्योरी, न्युमेरिकल सोध्ने त्यति चान्सेस हुन्छ हुँदैन, थ्योरी नै सोध्ने गरिन्छ। अब यहाँबाट पनि तपाईँहरूलाई वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेको के हो, gross working capital, net working क्यापिटलहरू, operating cycle, cash conversion cycle, यस्तो टपिक्सहरूबाट चाहिँ थ्योरिटिकल क्वेसन सोधेको धेरै देखिन्छ। हुन चाहिँ यहाँ यो च्याप्टरमा न्युमेरिकल्स पनि छ, तर तपाईँहरूको पास्ट इयरको बिबिएसको ट्रेन्ड हेर्छौँ भने न्युमेरिकल यहाँबाट त्यति सोधिरहेको हुँदैन। सो यहाँबाट चाहिँ तपाईँहरूले यो थ्योरीतिर ध्यान दिनुहोला। अनि लास्ट च्याप्टर भनेको तपाईँहरूको डिस्ट्रिब्युसन टु सेयर होल्डर्स। यहाँबाट चाहिँ तपाईँहरूको न्युमेरिकल सोध्ने हो, 2 मार्क्समा नत्र 15 मार्क्समा सोध्छ। सो यसको लागि चाहिँ धेरै लङ न्युमेरिकल्स नहेर्नु होला, सर्ट सर्ट फर्मुलाहरू युज गरेर कसरी निकाल्ने भ्याल्युजहरू, त्यसको लागि चाहिँ न्युमेरिकल्सहरू हेर्नु होला। सो यो भयो चाहिँ तपाईँहरूको फाइनेन्सको सबै च्याप्टर वाइज कहाँ कहाँबाट कस्तो कस्तो खाले क्वेसन आउँछ र कहाँबाट कति मार्क्सको आउँछ भन्ने। अब तपाईँहरूको एकदम भिभिआई च्याप्टर जुन नछुट्याइ पढ्नुपर्छ भन्दा चाहिँ एउटा चाहिँ च्याप्टर 1 भइहाल्यो, जहाँबाट चाहिँ 10 मार्क्सको थ्योरी आउने चान्सेस धेरै हो। त्यसपछि एउटा चाहिँ तपाईँहरूको च्याप्टर 8 भयो, जहाँबाट 15 मार्क्सको न्युमेरिकल आउँछ। त्यसपछि अर्को भयो तपाईँहरूको च्याप्टर 6, जहाँबाट 10 मार्क्सको आउँछ। त्यसै गरेर तपाईँहरूको अर्को भयो च्याप्टर 4, जहाँबाट चाहिँ 15 मार्क्सको आउने धेरै चान्सेस हुन्छ र च्याप्टर 3 जहाँबाट 15 मार्क्स नत्र भए 10 मार्क्स जुनसुकैमा आउने चान्सेस धेरै हुन्छ। सो तपाईँहरूले चाहिँ अब पढ्दाखेरि चाहिँ च्याप्टर 1, 3, 4, 6 र 8 यतिको 5वटा च्याप्टर चाहिँ पहिला एकदम मजाले पढ्नु होला, किनभने यतिकै तपाईँहरूको यो च्याप्टरले चाहिँ धेरै मार्क्स क्यारी गर्ने च्याप्टरहरू छ। सो यहाँ चाहिँ मजाले पढ्नु होला। त्यसपछि अरू च्याप्टरहरूलाई पनि इग्नोर चाहिँ एकदमै नगरिदिनु होला। अलिअलि मार्क्सहरू अकर्डिङ कुन कुन टपिकबाट क्वेसन्सहरू आइरहेछ त्यो त्यो अकर्डिङ त्यो त्यो टपिकहरू मात्र भ्याए पनि तर पढ्नु चाहिँ होला। यो 5वटा च्याप्टरलाई चाहिँ पहिला मजाले पढेर एकदम कन्सेप्ट क्लियर गर्नु होला। त्यसपछि रिमेनिङ च्याप्टर्सहरू पनि अलिअलि हेरेर चाहिँ सबैजनाले जानु होला, किनभने त्यहाँबाट पनि त क्वेसन आउँछ नै। सो if time भ्याउनुहुन्छ भने त्यो च्याप्टर्सलाई आउने, त्यहाँबाट आउने मार्क्स, त्यहाँबाट आउने क्वेसन्सलाई पनि किन छोड्ने? सो त्यो च्याप्टर्सहरूलाई पनि जुन जुन टपिकबाट पास्ट इयरमा क्वेसन्सहरू धेरै आएको छ, ओल्ड is गोल्डहरू हेर्नु, अनि त्यहाँबाट जहाँ जहाँबाट क्वेसन धेरै आएको छ त्यस्तै त्यस्तै खाले चाहिँ मात्र पढ्न भ्याउनुहुन्छ भने त्यत्तिकै मात्र पनि तर सबै च्याप्टर्सबाट हेर्नु होला रिमेनिङ पनि। So prepare well everyone, thank you.